एसओजी दार्जिलिङ पुलिसले एक गोप्य सूचनाको आधारमा 58 केजी गाँजा बरामद गर्नका साथै दुई व्यक्तिलाई पक्राउ गरेको छ। टिस्टा बाढ पीडितहरूले उचित न्याय नपाएको जनगुनासो अघि आयो। गोर्खा जनमुक्ति मोर्चाको कार्यवाहक अध्यक्ष डाक्टर लोप्साङ लामाको निधन। गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटिको सांगठनिक सभा आज ब्रान्च कार्यालय दार्जिलिङ बजारमा सम्पन्न गरियो। युपीएससीको लागि एडवर्ड फाउन्डेसनद्वारा प्रदान गरिने निःशुल्क कोचिङको लागि चयन भएका परीक्षार्थीहरूलाई सम्वर्धना जनायो। दार्जिलिङ नगरपालिकाद्वारा अतिक्रमण हटाउन कार्य सराहनीय छ, यो निरन्तर रूपमा अघि बढोस्, लक्ष्य समूह दार्जिलिङ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समितिको अब्जर्भर बिन्नी शर्माले महानदीको 63 पाखामा गएको पहिरोको निरीक्षण गरे। बिजनबारीवासीद्वारा शहीद ब्रिजेश थापालाई श्रद्धाञ्जली अर्पण। हिज बतासिया लुपमा व्यापक सरसफाई गरियो। कालेबुङको प्रसिद्ध म्युजिक ब्यान्ड नोम्याड्सले नयाँ म्युजिक भिडियो आप्पाको छोरा सार्वजनिक गरेको छ।